Hello and welcome to Sky Educourse. सबैलाई स्काई एडुकोर्समा धेरै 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 स्वागत छ। आज हामी डिल गर्न गइरहेको छौँ हाम्रो अल्कोहल एन्ड इथरसँग। र अल्कोहल एन्ड इथर भन्दा यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा पहिलेदेखि के भन्छ स्टेरियो केमिस्ट्री, हाम्रो बीएससी लेभलको stereo chemistry, secondly stereo chemistry पछि हाम्रो अल्केन, त्यसपछि थर्डमा अल्किन, अल्किनको त झन् तिनवटा पार्ट आइसकेको छ, अनि अल्किन पछि फोर्थ हाम्रो के छ अल्काइन, ठिक, and fifth, it is the fifth video that is alcohol and इथरको बारेमा, ठिक छ। यदि त्यो भिडियो यो माथिको भिडियोहरू हेर्नुभएको छैन भने please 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 alcohol and इथरको video यहाँ डिस्कन्टिन्यू गरेर प्लिज त्यो भिडियो हेर्दै आउनुहोस् क्या। धेरै ठुलो ठुलो भिडियोजहरू छैन, सिम्पल के भन्छ 15 to 20 मिनट्सको यदि भिडियोहरू छ एन्ड यो फुल अर्ग्यानिक सेक्सन नै तिमीहरूको कभर हुन्छ क्या बीएससी लेभलको, ठिक छ। सो त्यहाँ हेर्नु न त, किनभने अल्कोहल एन्ड इथरको जुन जति पनि म यहाँ रियाक्सन्सहरू प्रिपरेसन्सहरू भन्नेवाला छु नि, त्यो सबैको मेकानिजम चाहिँ मैले त्यहीँ नै डिस्कस गरिसकेको छु क्या। मिन्स यसको मतलब रियाक्सन्सहरू त के, यसले त्योसँग रियाक्ट गरोस् कि त्यसले योसँग रियाक्ट गरोस्, रियाक्सन त हुने त त्यसमै हो नि त। बस त्यसलाई त्यो रियाक्सनलाई त्यहाँ अल्केनमा भएको जसलाई हामी रियाक्सन भन्छौँ त्यसलाई चाहिँ हामी यहाँ अल्कोहलमा आएर प्रिपेरेसन भनिदिन्छौँ। हुन त त्यही हो नि त, हुन त कुरो त हो। त्यो मेकानिजमहरू चाहिँ मैले त्यहीँ डिस्कस गरिसकेको छु। अनि यहाँ चाहिँ के हुन्छ त अब बस त्यसको म अलिकति पोइन्ट आउट मात्र गरिदिन्छु, अनि मेकानिजम चाहिन्छ भने प्लिज त्यो भिडियोलाई तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ गएर। So let's see alcohol and ether. So alcohol भनिसकेपछि यो रक्सी मात्रै होइन, जुन हामी रक्सी खाएर हुन्छ त्यो चाहिँ हाम्रो इथानल हुन्छ मेनली होइन। त्यो पनि त्यो त कति 1% to 8% मात्र हुन्छ होइन, मेनली 12% सम्म चाहिँ एकदम हाइएस्टमा हुन्छ होला जहाँसम्म मलाई लाग्छ। अनि अब त आफू त खाइँदैन होइन, त्यति साह्रो चाहिँ थाहा छैन, तर यो अप्रोक्सिमेटली 1 to 8% हुन्छ। एन्ड बेसिकली अल्कोहलको मेन युज चाहिँ हाम्रो सेनिटाइजर्सहरूमा पनि हुन्छ, एन्ड सेनिटाइजर्स भयो अनि एन्टिसेप्टिकहरू भयो त्यस्तोमा युज हुन्छ है, हस्पिटलको प्रडक्ट्सहरूको लागि। सो यसको प्रपर्टिजहरू हेरौँ। मेनली मैले यहाँ दुईवटा प्रपर्टी मात्रै पोइन्ट गरेको छु, के त दुईवटा मात्रै प्रपर्टी हो त होइन नि त, धेरैहरू छ। मेनली मैले इक्जाममा सोधेको चाहिँ क्वेसनहरूबाट प्रपर्टी लेखेको छु क्या। दुईवटा प्रपर्टी के छ भने boiling point is higher than the corresponding alkane. Corresponding alkane जस्तै CH3 CH2OH, यसको करस्पोन्डिङ अल्केन के हुने भयो मेरो CH3 CH3। यो अल्केन भन्दा यसको चाहिँ बोइलिङ पोइन्ट बढी हुन्छ। किन? किनभने यो जुन अल्कोहल छ यसले मेरो के बनाउन सक्छ, एच बन्डिङ बनाउन सक्छ। What is H bonding? यो तिमीहरूलाई थाहा छ हाइड्रोजन बन्डिङ होइन। 11 12मा त क्वेसनै बन्छ नि त, difference in between intermolecular and intramolecular hydrogen bonding। त्यस्तै खालको यसले अल्कोहलले के गर्न सक्छ त हाइड्रोजन बन्डिङ बनाउन सक्छ। त्यो हाइड्रोजन बन्डिङको कारणले के हुने भयो त तिनीहरूको बन्ड के हुने भयो त स्ट्रङ हुने भयो। एन्ड अब बन्ड स्ट्रङ भइसकेपछि तिनीहरूलाई चाहिने एनर्जी पनि के भयो त अलिकति बढ्ने भयो। सो बोइलिङ पोइन्ट के हुने भयो त बढ्ने भयो। अनि बी नम्बर के छ, they are less soluble in water. वाटरमा soluble हुन्छ हुँदैन, हे हुँदैन, रक्सी मिलाएर खान्छौँ त यार। अरे त्यो होइन बे, लेस सल्युबल हुन्छ मतलब सल्युबल हुँदैन भनेको छैन क्या, अलिकति सल्युबल हुन्छ बट त्यति धेरै सल्युबल चाहिँ हुँदैन भन्न खोजेको। ओके, सो ठिक छ। ओके ल हेरिहालौँ। अब अर्को के छ हामीसँग प्रिपरेसन। सो प्रिपरेसन सबभन्दा पहिला हामी के छ हाइड्रोजाइलेसन रियाक्सन। यो त हामीले गरेको छौँ नि त, अल्किनमै गरेको छौँ हाइड्रोजाइलेसन रियाक्सन, ठिक छ। हाइड्रोजाइलेसन रियाक्सन यो जुन छ, सो बेसिकली यो अल्किनलाई वाटर हालिदिउँ भने अनि in the presence of H3PO3 हाम्रो के फर्म हुन्छ त अल्कोहल फर्म हुन्छ। अब सिम्पल रियाक्सन छ यसको होइन, इक्जाममा सोधिदियो भने गर्न सक्छौ, ठिक छ। यसको मेकानिजम अहिलेसम्म सोधेको छैन, सो मैले मेकानिजम देखाएको छैन, ठिकै छ। अर्को के छ मसँग अक्जो प्रोसेस छ। अक्जो प्रोसेस के हुन्छ भने अल्किनलाई, जुन मेरो अल्किन छ त्यसलाई म केसँग ट्रिट गरिदिन्छु, म वाटर ग्याससँग ट्रिट गरिदिन्छु। केसँग? Water gas. So what is water gas? Water gas is nothing but hydrogen gas र कार्बन डाइअक्साइड ग्यासको कम्बिनेसन क्या, means it is H2 plus CO2। म लेखी नै दिन्छु तिमीहरूको लागि। Water gas is what? H2 plus CO2। So it is H2 plus CO2। योसँग यसलाई रियाक्ट गरायौँ र यसलाई के दिनुपर्छ त अब एउटा क्याटलिस्ट, कुनै यसको रियाक्सन फास्ट गर्नको लागि एउटा क्याटलिस्ट हालिदिउँ and control pressure and temperature हालिदिउँ। अनि त्यति गरिसकेपछि चाहिँ के हुन्छ भने it changes into aldehyde. हेर त, ठिक छ। यहाँ हामीले के भन्छ कतिवटा कार्बन लिएको छौँ, दुईवटा कार्बन लिएको छौँ होइन, दुईवटा कार्बनको अल्काइन यानि कि इथिन लिएको छौँ हामीले। अनि यसमा हामी एउटा कार्बन डाइअक्साइड हाल्छौँ नि त्यो पनि यहाँ गएर एट्याच हुन्छ र यहाँ तिनवटावाला फर्म हुन्छ, तिनवटावाला अल्डिहाइड, CHO हाम्रो अल्डिहाइड हो। सो तिनवटावाला भनेको प्रोपेन अनि प्रोपेनल्डिहाइड, ठिक।
ठिक छ, प्रोपेनल्डिहाइड भन्छौँ। अनि यसरी हाम्रो प्रोपेनल्डिहाइड बन्छ by the process of oxo process। र यो जुन मेरो प्रोपेनल्डिहाइड बनेको छ, यो प्रोपेनल्डिहाइडलाई हामीले यदि रिडक्सन गरिदियौँ भने, रिडक्सन यानि कि रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन, यसमा कुनै प्रोसेसबाट यदि हामीले हाइड्रोजन एड गरिदियौँ भने यो चाहिँ केमा चेन्ज हुन्छ त? हाम्रो अल्कोहलमा चेन्ज हुन्छ। अब त्यसको लागि चाहिँ म त्यो रिडक्सनको लागि, कन्ट्रोल रिडक्सनको लागि म के के युज गर्न सक्छु? तिनवटा मसँग छ। That is के छ मेरो निकल स्ल्यास H2 होइन, निकल क्याटालिस्टको प्रेजेन्समा हाइड्रोजन ग्यास पास गरेँ र हिट गरेँ भने पनि मेरो अल्कोहलमा चेन्ज हुन्छ। सिमिलरली मैले अर्को रिड्युसिङ एजेन्ट that is मेरो लिथियम एल्युमिनियम हलाइड, त्यसको पनि युज गरेँ भने मेरो अल्कोहलमा चेन्ज हुन्छ। र यदि मैले कुनै प्रोटोन यसमा प्रोभाइड गरेँ कुनै पनि माध्यमबाट, जस्तै कुनै एसिडको माध्यमबाट होइन, यदि वाटरको माध्यमबाट पनि एच मैले यदि यसमा प्रोभाइड गर्न सकेँ भने त्यो चाहिँ के को फर्ममा गइहाल्छ त? मेरो अल्कोहलको फर्ममा गइहाल्छ। बाई the यो के हो मेरो अक्जो प्रोसेस। अक्जो प्रोसेस नि जेनरली मेरो अल्डिहाइड बनाउन चाहिँ युज हुन्छ क्या। जेनरली प्रिपरेसनको कुरो गर्दा चाहिँ अल्डिहाइड बनाउन चाहिँ अक्जो प्रोसेस युज भयो। तर हामीले यहाँ चाहिँ यसको त्यो बनेको जुन मसँग अल्डिहाइड छ, त्यो अल्डिहाइडलाई मैले यदि यो मेरो रिडक्सन गरिदिएँ भने यो मेरो अल्कोहलमा चेन्ज भइहाल्छ। ठिक छ। अब अर्को छ हामीसँग यसको रियाक्सन्सहरू। रियाक्सन त झन् सजिलो छ हौ, त्यस्तो केही गाह्रो छैन क्या। ए नम्बरमा अक्जिमर्क्युरेसन, डी अक्सिमर्क्युरेसन। हामीले थाहा छ नि त अक्सिमर्क्युरेसन के को प्रेजेन्समा हुन्छ। म प्रेजेन्स गर्छु यसलाई HgOCOCH3 whole 2, and त्यसपछि सेकेन्डली म यसलाई केसँग ट्रिट गराउँथेँ? NaBH4सँग ट्रिट गराउँथेँ र OH नेगेटिभ यसलाई दिन्थेँ। त्यो केमा चेन्ज भइहाल्थ्यो? मेरो अल्कोहलमा चेन्ज भइहाल्थ्यो। सो यो यसको रियाक्सन हो। यो रियाक्सन मैले कहाँ, यसको मेकानिजम नि, मैले यसको मेकानिजम चाहिँ अल्किनको खोइ पार्ट टूमा सायद होला, पार्ट टूमा एकचोटि प्लिज चेकआउट गर्नु होला होइन, त्यो भिडियोमा छ। ओके, सो ब्यानर हेरेर हेर्नु होला, यसको मैले डिस्कस गरिसकेको छु। त्यसपछि अर्को छ मसँग हाइड्रोजाइलेसन। हाइड्रोजाइलेसन बेसिकली दुई खालको हाइड्रोजाइलेसन हुन्छ। एउटा हाइड्रोजाइलेसन हुन्छ in the presence of cold KMnO4, अनि KMnO4 चाहिँ के हुनु पर्यो? मेरो अल्कालाइन KMnO4 हुनु पर्यो, एसिडिक होइन। अनि यो भयो भने एउटा हाइड्रोजाइलेसन हुन्छ। अनि अर्को के हुन्छ मसँग? अर्को हुन्छ मसँग, अर्को हाइड्रोजाइलेसन हुन्छ in the presence of HCO3H, यानि कि पेरोक्सी एसिड, पेरोक्सी एसिडको प्रेजेन्समा हुन्छ, जहाँ चाहिँ इपोक्साइडको फर्मेसन भइरहेको थियो हाम्रो होइन। सो त्यो रियाक्सन्सहरू हेर्नु होला। अनि यहाँ चाहिँ के भएको छ हेर त, यो अल्किन जुन छ, अल्किनलाई कोल्ड KMnO4 र अल्कालाइन KMnO4मा चेन्ज गरिदियो भने मेरो जुन OH को एडिसन हुन्छ नि, त्यो OH को एडिसन कसरी भयो त? एउटै साइडमा हुने भयो क्या। प्लेनको एउटै साइडमा OH को एडिसन हुन्छ भने त्यसलाई हामी के भन्छौँ? सिस एडिसन भन्छौँ अथवा सिन एडिसन भन्छौँ। र त्यो के भइहाल्छ? मेरो सिस अल्कोहल भइहाल्छ। ओके, सिस अल्कोहलको फर्मेसन भयो। अब यसको नाम भन्ने भने त दुईवटा कार्बन छ, त्यो बेसिकली के भइहाल्छ मसँग? मेरो इथानल भइहाल्यो होइन। ठिक छ, सरी इथानल होइन, इथेन 1,2 डायोल भइहाल्यो, किनभने दुईवटा अक्सिजन छ नि त, दुईवटा OH छ। अनि सिमिलरली यता पनि यदि HCO3 जुन मेरो पेरोक्सी एसिड छ, पेरोक्सी एसिडलाई H2O slash hit गरिदियो भने मेरो केमा फर्म हुन्छ? ट्रान्स अल्कोहलमा फर्मेसन हुन्छ। यहाँ एसिड मात्र लेखिएछ, यो चाहिँ पेरोक्सी एसिड हो। ठिक छ, इपोक्साइडको फर्मेसन थियो यसको मेकानिजममा, यसको मेकानिजम पनि मैले डिल गरिसकेको छु। यसको मेकानिजममा हाम्रो इपोक्साइडको फर्मेसन छ, एकदम दामी तरिकाले मैले बुझाएको छु अल्किनको पार्टमा, हेर्नु होला। यहाँ चाहिँ के हुन्छ? अपोजिट साइडमा OH एटम गएर जोडिन्छ र यो अपोजिट साइडमा OH एटम जोडिने हुनाले यो चाहिँ के भयो त? मेरो ट्रान्स अल्कोहल भयो। ठिक छ, ओके, हाइड्रोजाइलेसन रियाक्सनहरू पनि भयो। अनि अब अर्को छ मेरो hydroboration oxidation reaction. Hydroboration oxidation रियाक्सनको पनि मेकानिजम मैले अल्किनमा डिल गरिसकेको छु, त्यहाँ गएर हेर्नु होला। Alkene is the most important क्या, सबै त्यसमा छ क्या। अल्किनको तिनटै पार्ट हेर्नु होला। ल, यो चाहिँ मेरो अल्किन छ। यो अल्किनलाई चाहिँ म केसँग ट्रिट गरिदिन्छु? फर्स्टमा म ट्रिट गरिदिन्छु BH3 whole 2 र सेकेन्डली म केसँग ट्रिट गरिदिन्छु? H2O2 यानि कि पेरोक्साइड दिएर मैले OH माइनस आइदिनु, मेरो केमा चेन्ज भइहाल्छ? यो मेरो चेन्ज भइहाल्छ अल्कोहलमा। र यसको मेकानिजम मैले मेकानिजममा डिल गर्दाखेरि मैले के भनेको थिएँ, यसले एउटा ट्रान्जिसन स्टेट बनाउँछ जुन चाहिँ कस्तो हुन्छ त, जुनमा चाहिँ यो कार्बन र यो कार्बनको बिचमा यो बन्ड H B H अनि यहाँ कार्बन र कार्बन बन्डको बिचमा यसरी गरेर होइन CH3 CH3 whole 3 B यसरी बोरोनको अल्काइल बोरोनको फर्मेसन हुन्छ भनेर मैले मेकानिजम बुझाएको छु। सो त्यो मेकानिजम क्यारी आउट गर्नु होला। सो यति मात्र थियो हाम्रो। अनि अल्कोहलको रियाक्सन्सहरूमा चाहिँ बेसिकली रियाक्सन यसको हामीले अल्केनहरूमै डिल गर्, त्यो भिडियो हेर्नुभयो भने यिनीहरूको सबै पुग्छ क्या, यो सबै हेर्नुभयो भने। ओके, ठिक छ। सो अब जाऊँ हामी सिधै इथरमा। ओके, अब इथरमा चाहिँ होइन, इथर भनेको के हो त? सो इथर भनेको ROR के अरे अक्सिजनसँग दुईटा अल्काइल ग्रुपहरू एट्याच भएको। इथरलाई बेसिकली हामी हाइड्रोजनको H2O को पानीको अल्कालाइ के भन्छ अल्काइल फर्म भन्न सक्छौँ क्या। के भन्छ, जस्तै पानीमा यसरी मेरो जोइन भएको हुन्छ नि HOH, so same त्यसरी नै आर यो एचको ठाउँमा रिप्लेस भएर आर आएको हुन्छ क्या। सो त्यसलाई हामी के भन्छौँ त? इथर भन्छौँ। यो यसको फङ्सनल ग्रुप चाहिँ मेरो के हुन्छ? यसको फङ्सनल ग्रुप हुन्छ अक्सिजन। ओके, सो यहाँ हेरौँ त, अब यसको प्रपर्टिज के हुन्छ भने अब यो त स्ट्रक्चर यसको सिमिलर टु वाटर छ कि छैन? यसको स्ट्रक्चर सिमिलर टु वाटर छ, तर यसको जुन बन्ड एङ्गल छ, सो त्यो बन्ड एङ्गल चाहिँ अलिकति फरक पर्छ। त किन फरक पर्छ त? So bond angle is slightly higher. यो चाहिँ किन हाई हुन्छ भने किनभने त्यो जुन त्यो स्ट्रक्चर छ त्यसमा चाहिँ के हुन्छ त? डाइपोल मोमेन्ट हुन्छ। त डाइपोल मोमेन्ट भयो भने त्यो इथरको के भयो त? मेरो जुन बन्ड एङ्गल छ त्यो चाहिँ के हुने भयो त? स्लाइटली अलिकति हायर हुने भयो। ओके ओके, ठिक छ। अर्को चाहिँ के छ त मेरो boiling point is lower than alcohol. Boiling point किन लोवर देन अल्कोहल? किनभने यो जुन आरओआरको मोलिकुल छ नि, यसले चाहिँ मेरो जस्तै अल्कोहलले त मेरो अघि मैले यसभन्दा अगाडि जुन भिडियो बनाएको छु अल्कोहलको, त्यसमा के भनेको थिएँ भने alcohol can make H bonding क्या। तिनीहरूकोमा के हुन्छ त? एच बन्डिङ हुन्छ, एच बन्डिङ हुन्छ, तर यो आरओआर हुन्छ यसले एच बन्डिङ गर्न सक्दैन। अब एच यदि हाइड्रोजन बन्डिङ गर्न सक्यो भने तिनीहरूको बोइलिङ पोइन्ट हायर भयो र जसले गर्न सक्दैन तिनीहरूको के हुन्छ? लोवर हुन्छ, किनभने H bonding provides strength, bond strength क्या, ठिक छ। ओके, अब त्यसपछि यसको प्रिपरेसन हेरिहालौँ। यसको प्रिपरेसन बेसिकली हामी ल्याबोरेटरीमा चाहिँ यो प्रोसेसले गरेका हुन्छौँ। यसमा चाहिँ के हुन्छ भने अल्कोहललाई यदि हामीले कङ्क H2SO4 को प्रेजेन्समा हिट गऱ्यौँ भने त्यो चाहिँ हाम्रो इथरमा चेन्ज हुन्छ। अब अल्कोहललाई कङ्क H2SO4 कै प्रेजेन्समा किन गर्ने? किनभने यो जुन मेरो कङ्क H2SO4 छ यो चाहिँ के हो? मेरो डिहाइड्रेटिङ एजेन्ट हो। के हो यो? डिहाइड्रेटिङ एजेन्ट। र यो मेरो डिहाइड्रेटिङ एजेन्टले के गर्छ? पानी तान्ने काम गर्छ। सो यसबाट मेरो पानी तानिदियो भने त्यो के को फर्मेसन भयो? जस्तो दुईवटा मैले यसरी अक्सिजन लिएँ, सो दुईवटा लिएँ भने यसबाट मेरो यसले के तानिदिन्छ त? पानी तानिदिन्छ बाहिर। ROR ROR, sorry ROR होइन, ROH ROH, पानी निस्क्यो, फर्मेसन यता के भयो? ROR को फर्मेसन भयो। So simply it is reaction होइन, प्रिपरेसन हामी यसरी गर्छौँ। र यसको मेकानिजम हेर्दाखेरि it is basically SN2 mechanism. र यदि त्यो हेर्नुभएको छैन भने फेरि SN2 reaction पनि मैले डिल गरिसकेको छु मेरो अल्किनको पार्ट सायद 3 मा होला होइन, एकचोटि हेर्नु होला गएर। SN2 mechanism र SN1 मेकानिजमको भइसकेको छ होइन, सो त्यो हेर्नु होला। यसमा चाहिँ कस्तो हुन्छ भने नि यसको मेकानिजम बेसिकली जस्तै यसमा मैले दुईवटा यो लिएको हुन्छ होइन, सो दुईवटा RCH, मैले यहाँ चाहिँ के लिएँ? RCH2OH लिएँ, ठिक छ, प्राइमरी अल्कोहल लिएँ। यसलाई मैले H2SO4 को प्रेजेन्समा सबभन्दा पहिला मेरो के भयो? प्रोटोनको एडिसन हुने भयो। अब प्रोटोनको एडिसन कहाँ हुन्छ? प्रोटोनको एडिसन हुन्छ मेरो यहाँदेखि, कहाँ हुन्छ मेरो प्रोटोनको एडिसन? OH मा गएर एडिसन हुन्छ। अब यसमा के हुन्छ भने नि, अब हेर ल, अब हेर के भयो भने नि यो अब मेरो यो H2 यो पनि दुईवटा लिएँ ल मैले। अब मेरो के भयो? RCH H O C, एउटा H मेरो H R अनि यहाँ H थियो। अब जुन मेरो O यसमा पनि OH2 यसरी छ नि, हो यो OH थियो नि, यसमा गएर मेरो प्रोटोनको एडिसन भयो र यो जुन प्रोटोनको एडिसन भयो यसले चाहिँ यसलाई केमा चेन्ज गरिदियो त? यसलाई चेन्ज गरिदियो प्रोटोनेटेड अल्कोहल भन न, एउटालाई चाहिँ प्रोटोनेटेड अल्कोहल बनाइदिएको छ। तर यो त OH2 हुनै सक्दैन नि त, पानी बनेर त बाहिर निस्किहाल्छ यो त। यसमा के हुन्छ बेसिकली हाम्रो यो चाहिँ OH2 यसरी निस्किन खोजिरहन्छ र यो अक्सिजन र कार्बनले एक आपसमा के गर्छन् त? बन्ड बनाउँछन्। सो यसरी हाम्रो एउटा ट्रान्जिसन स्टेटको फर्मेसन हुन्छ जहाँ चाहिँ के हुन्छ त? अक्सिजन र कार्बनको बिचमा यसरी बन्ड फर्मेसन भइरहेको हुन्छ र यो कार्बन र OH2 को बिचमा यसरी के हुन्छ त? बन्ड भइरहेको हुन्छ। सो यो इन्टरमिडिएट ट्रान्जिसन स्टेटको फर्मेसन हुन्छ र ट्रान्जिसन स्टेट भइसकेपछि यो पानी चाहिँ के हुन्छ? OH2 पानी बनेर बाहिर निस्किन्छ अनि यहाँको बन्ड यसरी बन्ड बनेर बस्छ, जुन चाहिँ हाम्रो के हो? इथर हो। ओके, ठिक छ। त यो यसको मेकानिजम फलो गरौँ, SN2 mechanism, ठिक छ। यदि SN2 मेकानिजमको बारेमा बृहत जानकारी चाहिन्छ भने यहाँ हामीले तपाईँले अर्को भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ अल्किनको पार्टमा छ, ठिक छ। ओके, अब मेरो अर्को छ William synthesis. It is the most important in terms of ether. इथरबाट question आयो भने विलियम सिन्थेसिसबाटै आउँछ क्या, यति इम्पोर्टेन्ट छ यो विलियम सिन्थेसिस। अब विलियम सिन्थेसिसमा बेसिकली के हुन्छ भने हामी सोडियम अल्कोक्साइड, कुनै पनि मेटल अल्कोक्साइड है, मेटल अल्कोक्साइड अथवा मेटल फेनोक्साइड, मेटल अल्कोक्साइड अथवा मेटल फेनोक्साइड लिन्छौँ र त्यसलाई के गरिदिन्छौँ त? अल्काइल हलाइडसँग ट्रिट गरिदिन्छौँ। र मेटल फेनोक्साइड र अल्काइल हलाइडलाई ट्रिट गऱ्यौँ भने हाम्रो के को फर्मेसन हुन्छ त? हामीलाई इथर आइहाल्छ, ठिक छ। सो त्यो हेरिहालौँ हामी। त्यसमा चाहिँ के हुन्छ भने नि यसको अब हेर त यहाँ RONA लिएको छु, यहाँ सोडियम फेनोक्साइड भन्दा पनि सोडियम अल्कोक्साइड भन्दा सजिलो होला, ठिक छ। सोडियम अल्कोक्साइड मैले लिएँ, अल्कोक्साइडलाई मैले अल्काइल हलाइडसँग ट्रिट गरिदिएँ। सो यो Na र मेरो एक्स यसरी बन्ड बनाउँछन् र एनएक्स बाहिर निस्किन्छ। अनि बच्यो के? आरओ अनि are. So are dash यसरी आएर मेरो इथरको फर्मेसन गर्छ। अब यसको मेकानिजम चाहिँ कस्तो हुन्छ भने नि, यसको मेकानिजम पनि के को रियाक्सन हुने भयो? SN2 नै रियाक्सन भयो। यसको मतलब यसमा पनि के आउने भयो त? इन्टरमिडिएट ट्रान्जिसन स्टेट आउने भयो। अनि आरओएनए यानि कि सोडियम अल्कोक्साइडलाई आरएक्ससँग ट्रिट गराउँदा के हुन्छ भने, यहाँ हेर, यो जुन अब यसलाई फर्काइदिउँ न यतातिर है, यसलाई फर्काएर यसरी लेखिदिउँ न, एनएओआर यसरी लेखिदिउँ, ठिक छ। अब यो जुन छ यसले मेरो केसँग ट्रिट गरायो? Are dash एक्ससँग, राइट। अब यसले चाहिँ के हुन्छ भने नि, यहाँ हेर, अब यो हेर, एनए अक्सिजनबाट छुट्टिन खोज्छ। सिमिलरली के हुन्छ त, यो एक्स, यो हेर, सरी my bad, यो अक्सिजन र आरको बिचमा बन्ड फर्मेसन आउन खोज्छ होइन, अक्सिजन र आर ड्यासको बिचमा बन्ड फर्मेसन आउन खोज्छ। सिमिलरली यो एनए पनि छुट्टिन खोजिरहेको हुन्छ, एक्स पनि यसरी छुट्टिन खोजिरहेको हुन्छ। It means यहाँ के आउने भयो त? एउटा ट्रान्जिसन स्टेट आउने भयो र त्यो ट्रान्जिसन स्टेटले आफूलाई स्टेबिलाइज गरेर यो दुइटालाई यसरी भाग्छ, भागिहाल भागिहाल भनिदिन्छ र आरओआरको आर ड्यासको फर्मेसन गरिदिन्छ। त्यो चाहिँ के हो? मेरो इथर भइहाल्छ। So it is basically SN2 reaction. र why William synthesis is most important भनेर सोध्छ, किन यसको इम्पोर्टेन्ट छ भनेर। त्यो भन्दाखेरि यहाँ हेर त के लेखेको छु मैले, this method is most suitable because of high yield क्या। सबै यसमा चाहिँ के हुन्छ, अरू मेथडहरूभन्दा हाम्रो जुन इथर छ सो त्यो चाहिँ के फर्म हुन्छ, अलिक धेरै फर्म हुन्छ क्या। And selectiveness of symmetrical as well unsymmetrical ethers. अब के मतलब यो जुन फर्मेसन प्रोसेस छ यसबाट हामी सिमेट्रिकल इथर्स पनि बनाउन सक्छौँ, अनसिमेट्रिकल इथर पनि बनाउन सक्छौँ क्या। यहाँ हेर न, जस्तै मैले यहाँ मैले CH3ONA लिएँ, सरी CH2ONA लिएँ, ओके। अनि यहाँ मैले के लिएँ, मेरो लिएँ CH3 CH2 CH3 X लिएँ। अब हेर त यो दुइटै मेरो यसको र यसको एडिसन हुने भयो, आरओआर फर्म हुने भयो। अनि के फर्म हुने भयो? CH2O CH3 CH3 CH3। अब हेर यताको ग्रुप र यताको ग्रुप मिल्यो, अनसिमेट्रिकल फर्मेसन हुन सक्यो कि सकेन? हो, ठिक छ। सो त्यसैले विलियम सिन्थेसिस के भयो त? मोस्ट इम्पोर्टेन्ट भयो। अनि अर्को के छ, यसको लो कस्ट, कस्ट लो हुन्छ। अनि यसको के छ, मेकानिजम के छ, सिम्पल छ, बुझ्न गाह्रो छ त, सिम्पल एउटा ट्रान्जिसन स्टेटबाट त भएको छ। अनि के हुन्छ, यसको बाई प्रोडक्ट जुन एनएक्स छ त्यो पनि के हुन्छ, लो क्वालिटी, लो क्वालिटी भन्दा पनि सरी, लो बाई प्रोडक्टको फर्मेसन हुन्छ। ओके, अब ठिक छ। अब यसको रियाक्सन्सहरू पनि त्यति साह्रो इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट यही विलियम सिन्थेसिसबाट धेरैचोटि क्वेसन आएको छ। यदि मैले केही छुट्याएको छु भने प्लिज कमेन्ट सेक्सनमा मलाई अलिकति हेल्प गरिदिनु होला, कुनै टाइमहरू छुटेको छ, छुटेको हुनसक्छ केही कुराहरू, यदि गल्ती छ भने पनि सच्याम्ला होइन। एन्ड यदि मबाट केही गल्ती भएको छ भने माफ गर्नु होला अहिलेसम्म। र यदि च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। एन्ड आफ्नो भाइ बहिनीहरू हुनुहुन्छ भने प्लिज तिनीहरूलाई पनि भन्नु होला, किनभने यो च्यानलमा अब क्लास 11 र क्लास 12 को कन्टेन्टहरू पनि प्रड्युस हुनेवाला छ र बिएससी स्टुडेन्ट यति पढ्दा पुग्छ है, पास हुन्छ। सो अनि यो जुन सेट छ, सेट प्लिज सल्भ गर्नु होला है यो हेरिसकेपछि, किनभने यो हेरेर सेट सल्भ गर्नु भएन भने केही त्यसको मतलबै छैन क्या। र सेटमा आएको क्वेसन्सहरू आउँदैन भने प्लिज हाम्रो फेसबुक पेजमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ स्काई एडुकोर्समा। यदि तपाईँले मलाई त्यहाँ मेसेज गर्नुभयो अनि त्यसपछि हाम्रो टिमले तपाईँलाई त्यहाँ रिप्लाई गर्नेछ। सिमिलरली यदि तपाईँले त्यसमा भिडियो सल्भिङ चाहिएको छ भने भिडियो बनाएर पनि सल्भ हुनसक्छ र यदि तपाईँलाई कपीमा त एउटा कपीमा लेखेर पुग्छ भने हामी इमेज पनि प्रोभाइड गरिदिन्छौँ त्यसको सल्युसनको। ओके, सो thank you. पढ्दै गर्नुहोस्, रट्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् स्काई एडुकोर्स। Thank you. Jay Nepal.